दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। लुम्बिनीका मुख्यमन्त्रीले पहिलो बैठकबाट गरे 8 निर्णय। बामदेव गौतमको यस्तो आरोपले एमालेमा भुकम्प, एमाले एकता झनै अन्यलमा। मन्त्रिपरिषद बिस्तार हुदै कांग्रेस माओवादी र जसपाबाट मन्त्री बन्नेहरूको नाम बाहिरियो। अर्थमन्त्री शर्माको यस्तो घोषणाले सबै चकित, सबैले थाहा पाउनुपर्ने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। लुम्बिनीका मुख्यमन्त्रीले पहिलो बैठकबाट गरे 8 निर्णय। लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठकले विभिन्न 8वटा निर्णय गरेको छ। बिहिबार मुख्यमन्त्री नियुक्त भएका कुलप्रसाद केसीको अध्यक्षतामा साँझ बसेको पहिलो बैठकले प्रदेश नम्बर 5 प्रदेश सरकार कार्य सम्पादन पहिलो संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै कोभिड-19 का बिमारीको तत्काल उद्धार गर्न हटलाइन र सवारी साधन एम्बुलेन्सको व्यवस्था गर्ने र सोको खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय भएको छ। बैठकले कोरोना प्रभावित क्षेत्रमा घुम्ती शिविर मार्फत एन्टिजेन परीक्षणको व्यवस्था गरी कोभिड प्रभावितको उपचार र उद्धार गर्ने, कोभिड-19 विरुद्धको खोप वितरण प्रणालीलाई प्रभावकारी बनाई प्रदेशवासी जनतालाई खोपको सुनिश्चितता गर्न विशेष व्यवस्था गर्ने निर्णय पनि गरेको छ। बैठकले क्यान्सर, किडनी परिवर्तन र मुटुको भल्भ फेर्ने बिमारीहरूलाई उपचारका लागि हाल पाइ आएको सुविधाको अतिरिक्त प्रदेश सरकारका तर्फबाट थप 2 लाख रुपैयाँका दरले उपलब्ध गराउने निर्णय समेत गरेको छ। त्यस्तै मातृ मृत्युदर कम गर्न लुम्बिनी प्रदेशका स्थानीय तहको मागको आधारमा एउटा पोर्टेबल अल्ट्रासाउन्ड मेसिन सहित तालिम प्राप्त नर्स उपलब्ध गराउने निर्णय पनि भएको छ। यस्तै प्रदेश सरकारको प्रवक्तामा आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्कालाई तोकिएको छ भने मुख्यमन्त्रीको प्रमुख सल्लाहकारमा अमरबहादुर डाँगीलाई नियुक्त गर्ने निर्णय समेत भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बामदेव गौतमको यस्तो आरोपले एमालेमा भुकम्प, एमाले एकता झनै अन्यलमा। नेकपा एमालेका उपाध्यक्ष बामदेव गौतमले तत्काल पार्टी एकताको सम्भावना नरहेको बताएका छन्। तत्काल एमाले पार्टी एकता हुँदैन, अब कार्यगत एकता मात्रै हुन्छ, उपाध्यक्ष गौतमले भनेका छन्। दुवै पक्ष केपी शर्मा ओली र माधव नेपाल पक्षले गरेका गल्ती नस्वीकार्दासम्म पार्टी एकता सम्भव छैन। केही महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी एकता गर्ने जिम्मा आफूलाई दिन आग्रह गरेका गौतमले पछिल्लो पटक अध्यक्ष केपी ओलीले माधव नेपालप्रति लगाएको आरोप र प्रतिनिधि सभा विघटन गल्ती थियो भने मात्रै एकताको सम्भावना रहने बताएका छन्। केपी ओलीले माधव नेपाललाई अपराधी, गद्दार र देशद्रोही भनेको कुरा फिर्ता लिएपछि वार्ताको वातावरण बन्छ, गौतमले भने। तर केपी ओली यो फिर्ता लिन तयार हुनुहुन्न। आफूले ओलीले माधव नेपालमाथि लगाएको आरोपबारे बैठकमै बोलेको भन्दै त्यसरी बोल्न पाइने भए विधानमै राखौं, नत्र त्यस्तो अभिव्यक्ति फिर्ता गर्न सुझाव दिएको बताए। मैले त बैठकमै भनेको हो, के त्यसरी बोल्न पाइन्छ? यदि पाइन्छ भने विधानमै लेखौं, पाइँदैन भने किन भन्ने, फिर्ता लिनुहोस् भनेको हो, नेता गौतमको भनाइ छ। नेता गौतमले ओलीले गल्ती महसुस गरेपछि माधव नेपालले पनि शेरबहादुर देउवालाई समर्थन गर्नु गल्ती थियो भनेर भन्नु नसक्नु नै समस्याको गाँठो रहेको पनि बताएका छन्। त्यसो भए मात्र वार्ता प्रक्रिया अघि बढ्ने र पार्टी एकताको सम्भावना रहने आफ्नो विश्लेषण रहेको गौतमको भनाइ छ। प्रतिनिधि सभा विघटन गरेर ओलीले असंवैधानिक कदम चालेको पुष्टि भइसकेको गौतमले बताएका छन्। बार बार प्रतिनिधि सभा भङ्ग गरेको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक कदम भनेर भनिदियो। दुई पटक नै सर्वोच्चले यस्तो भनेपछि यो कुरा उहाँले स्वीकार गर्नु पर्दथ्यो। सर्वोच्चले असंवैधानिक भनेपछि त व्यक्तिले गलत गरेको मान्नै पर्छ। गौतमले दुवै नेताले आफ्नो गल्ती नस्वीकार्दासम्म वार्ताको औपचारिक प्रक्रिया नै अघि बढ्न नसक्ने बताएका छन्। माधव नेपालले पनि एउटा बाधात्मक अवस्थामा शेरबहादुर देउवालाई समर्थन गरेको हो। अब प्रतिनिधि सभा पनि पुनः स्थापना भयो, संविधान लिकमा आयो र लिक बाहिर गएको संविधानलाई लिकमा ल्याइयो, गौतमले अगाडि भने। यसमा हामीले केही अनुशासनात्मक प्रबन्ध तोड्यौं, अब गल्ती महसुस गर्छौं भन्नुपर्छ। यसरी दुवैतिरबाट गल्ती कमजोरी महसुस गरे मात्रै पार्टी एकताका लागि वार्ता प्रक्रिया सुरु हुन सक्छ, नेता गौतमको भनाइ छ। एमाले विवाद विभाजन उन्मुख अवस्थामा पुगेपछि अध्यक्ष ओली पक्ष र नेता नेपाल पक्ष आफ्नै ढंगले अघि बढ्न थालेका छन्। ओली पक्षले विधान संशोधन प्रस्ताव पारित गरेर महाधिवेशन केन्द्रित कार्यक्रम अघि बढाएको छ भने माधव नेपाल पक्षले विद्रोह गर्दै देशभर समानान्तर संगठन विस्तार गर्ने बताइसकेको छ। तर ओली र माधव नेपाल बाहेकका दुवै पक्षका केही नेता भने पार्टी एकताका लागि भन्दै निरन्तर प्रयास गरिरहेका छन्। उनीहरूको यो प्रयासले पार्टी एकता हुन्छ भन्नेमा ओली र नेपाल दुवै विश्वस्त छैनन्। दुवै नेताका आफ्ना अडान छन्।
ओली प्रतिनिधि सभा विघटन गर्नु गल्ती थियो भनेर भन्नै नमान्ने। ओलीले त्यसो नभने माधव नेपालले शेरबहादुर देउवालाई समर्थन गर्नु गल्ती भयो भन्न नसक्ने अवस्थामा पार्टी एकता सम्भव छैन। ओली पक्षका एक स्थायी समिति सदस्य भन्छन्, अनि कसरी हुन्छ एकता? एमाले एकता झनै अन्यलमा। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले एकलौटी रूपमा आन्तरिक जीवनमा असर पर्ने महत्वपूर्ण निर्णय गरेपछि पार्टी एकतामाथि प्रश्न उठेको छ। ओली पक्ष केन्द्रीय कमिटिको सोमबारको बैठकले पार्टीको विधान संशोधन गरी विधान अधिवेशनको तयारीमा जुट्ने एकतर्फी निर्णय गरेको थियो। उक्त निर्णयले पार्टी एकता प्रक्रिया अप्ठ्यारो मोडमा पुगेको वरिष्ठ नेता माधव नेपाल पक्षको भनाइ छ। पार्टी एकताको पहल भइरहेका बेला ओली पक्ष एक्लै अघि बढेपछि आफूहरूमाथि नै धर्म संकट आइलागेको एकता प्रक्रियामा क्रियाशील नेताहरू बताउँछन्। नेपाल पक्षको सहभागिता बिनै ओली पक्ष भदौ 27 र 28 गते विधान महाधिवेशनको तयारीमा जुटेको छ। नेपाल पक्षले विधान महाधिवेशनदेखि वडा अधिवेशन प्रक्रिया रोक्न आग्रह गरेको थियो। ओली पक्षले पार्टी अध्यक्षलाई शक्तिशाली बनाउने निर्णय गर्दै उक्त प्रस्ताव विधान अधिवेशनमा लैजाने निर्णय गरिसकेको छ। माधव पक्षका केन्द्रीय सदस्य ठाकुर गैरे ओली पक्षको निर्णयले एकता प्रक्रिया अप्ठ्यारोमा परेको बताउँछन्। पार्टीलाई विभाजनमा पुर्याउने प्रयत्न भइरहेको बताउँदै नेता गैरेले परिस्थिति असजिलो भए पनि विभाजन रोक्नुपर्ने बताएका छन्। परिस्थिति असजिलो छ गैरे भन्छन्, तर थाक्नु हुँदैन, पार्टी एकता गर्नुपर्छ। जे जस्तो भए पनि एकता बचाउनुको विकल्प नरहेको ठाकुर बताउँछन्। नेपाल पक्षीय कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले पछिल्ला घटनाक्रमपछि संस्थापन पक्षसँग छलफल नभएको बताएका छन्। त्यही कारण कुराकानी गर्ने अवस्थामा आफू नरहेको उनले बताएका छन्। पार्टी एकताका लागि जेठ 2 मा दुवै पक्षका 55 जना सदस्य रहेको कार्यदल गठन भएको थियो। कार्यदलले 10 बुँदे सहमति गर्दै नेताहरूलाई बुझाए पनि सार्थकता पाउन सकेन। तर पनि कार्यदलका सदस्यहरू एकताका लागि निरन्तर सक्रिय छन्। विघटित कार्यदलका ओली पक्षीय संयोजक नेम्बाङले बाध्यता आइपरेका कारण संस्थापन पक्ष विधान अधिवेशनको तयारीमा जुटेको बताएका छन्। विधान महाधिवेशनको तयारीमा अघि नबढी नहुने अवस्था छ। नेम्बाङले भने, फागुनमा स्थानीय तहको निर्वाचन अघि नै राष्ट्रिय महाधिवेशन गर्नुपर्ने अवस्था छ। पार्टी एकतालाई ध्यान दिनुपर्ने भए पनि पार्टीका गतिविधि र काम कारबाही रोकेर बस्ने अवस्था नभएको नेम्बाङको भनाइ छ। पार्टी काम कारबाहीले एकता प्रक्रिया प्रभावित हुन नपाउने उनको तर्क छ। नेपाल पक्ष नेता विरोध खतिवडा संस्थापन पक्षले एकता प्रक्रियाको च्याप्टर क्लोज गरेको बताउँछन्। पछिल्लो समय ओली पक्षले गरेका गतिविधि र निर्णय सिंगो पार्टीको नभई गुटगत भएको उनको आरोप छ। 2075 फागुन 28 पछिका सबै निर्णय गुटगत हुन्, यसको अर्थ छैन यी निर्णय एमालेका होइनन्। उनले भने, ओलीको यही प्रवृत्तिले नेकपा सकियो, एमाले पनि जोगाउन सक्नु भएन। वरिष्ठ नेता नेपालले पनि मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा ओलीको टाङमुनि छिरेर एकता नहुने बताएका छन्। हामी दृढताका साथ अगाडि बढ्नेछौँ, कसैको टाङमुनि छिर्ने छैनौँ, नेपालको भनाइ थियो। अँध्यारो सुरुङमा छिर्नेवाला छैनौँ, तानाशाही प्रवृत्तिसँग झुक्ने छैनौँ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। मन्त्रिपरिषद बिस्तार हुदै कांग्रेस माओवादी र जसपाबाट मन्त्री बन्नेहरूको नाम बाहिरियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बिहिबार नै मन्त्रिपरिषद विस्तार गर्दैछन्। उनले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका सांसदहरू समेटेर मन्त्रिपरिषद विस्तार गर्न लागेका हुन्। बिहिबार कांग्रेसबाट दिल्ली बहादुर चौधरी, नेकपा माओवादी केन्द्रबाट कृष्णध्वज खड्का, जनता समाजवादी पार्टीबाट सहजराम यादव, पूर्वमती ढेगा र सुमन शर्मा रायमाझी र अजय शाही मन्त्री बनेका छन्। चौधरी शहरी तथा ग्रामीण विकास र सहसराम यादव भौतिक पूर्वाधार मन्त्री बनेका छन्। अरू मन्त्रीहरूको मन्त्रालय तोकिएको छैन। यस्तै स्वतन्त्र राजनीतिक समूहका अजय शाही पनि मन्त्री बन्ने स्रोतले बताएको छ। मुख्यमन्त्री र मन्त्रीहरूले बिहिबार नै शपथ लिएका छन्। लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीका 6 सांसद मध्ये शंकर पोखरेलको मन्त्री परिषदमा सहभागी भएको भन्दै पार्टीले निष्कासन गरेपछि अब 3 जना मात्र सांसद बाँकी छन्। सांसद रायमाझी पहिले पोखरेलको मन्त्री परिषदमा सहभागी भए पनि राजीनामा दिएर बाहिरिएकी थिइन्। स्वतन्त्र राजनीतिक समूहको नामबाट सूर्य चुनाव चिन्ह लिएर निर्वाचनमा विजयी भएका लुम्बिनी प्रदेश सभामा 2 सांसद छन्। यो समूहले यसअघि पोखरेल नेतृत्वको सरकारलाई साथ दिएको थियो र सांसद धर्मबहादुर लाल श्रीवास्तव सरकारमै सहभागी भएका थिए।
अहिले सोही समूहका अर्का सांसद शाही केसी नेतृत्वको मन्त्री परिषदमा सहभागी भएका छन्। मुख्यमन्त्रीबाट राजीनामा दिनुअघि शङ्कर पोखरेलले यतिसम्म गरेका रहेछन्। जाँदा जाँदै अन्तिम दिन शङ्कर पोखरेल नेतृत्वको लुम्बिनी सरकारले प्रदेश अस्पतालका मुख्य डाक्टरलाई हटाएको छ। बुधबार बसेको लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले प्रादेशिक अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनाललाई हटाउने निर्णय गरेको हो। खनालको ठाउँमा त्यही अस्पतालमा कार्यरत हाडजोर्नी विभागका डाक्टर इन्द्र ढकाललाई नियुक्ति गरिएको छ। खनाललाई अस्पतालको रेडियोलोजी विभागमा सरुवा गरिएको छ। खनाल 11औं र ढकाल 10औं तहका सरकारी डाक्टर हुन्। डाक्टर ढकाल बुटवलको साझा अस्पतालका सञ्चालक पनि हुन्। यो नियुक्तिबारे डाक्टर खनालले औपचारिक पत्र पाइसकेका छैनन्। खनाल हटाएर ढकाललाई मेडिकल सुपरिन्टेन्डेन्ट बनाउन तत्कालीन स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठले केही दिन अघि नै मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। आफ्नो सरकार बिदा हुने निश्चित भएपछि बुधबार हतार हतार मन्त्री परिषदले खनाल हटाएर ढकाललाई नियुक्त गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दा यो कुरा गोप्य राखिएको थियो। मन्त्री परिषदका 6वटा निर्णय सार्वजनिक गर्दा ढकाल नियुक्तिको निर्णय परेको थिएन। मन्त्री श्रेष्ठ र एमालेका केही सांसदहरूले नै खनाललाई हटाउन केही समयदेखि तत्कालीन मुख्यमन्त्री पोखरेललाई दबाब दिइरहेका थिए। डाक्टर खनाल पहिलो पटक 2072 सालमा तत्कालीन लुम्बिनी अञ्चल अस्पताल हाल प्रादेशिकको निमित्त मेसु बनेका थिए। माथिल्लो तहका डाक्टर विकास देवकोटा सरुवा भएर आएपछि उनी निमित्त मेसुबाट हटेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अर्थमन्त्री शर्माको यस्तो घोषणाले सबै चकित, सबैले थाहा पाउनुपर्ने। अर्थमन्त्री जनार्दन शर्माले कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी सबै नेपाली नागरिकलाई छिट्टै खोप प्रदान गर्ने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा देशको वर्तमान आर्थिक अवस्थाका सम्बन्धमा वक्तव्य दिँदै उनले खोप लगाउन बाँकी व्यक्तिलाई समयमै खोप प्रदान गरी जनजीवनको रक्षा एवं अर्थतन्त्रलाई चलायमान बनाउनु सरकारको पहिलो जिम्मेवारी रहेको बताएका छन्। अर्थमन्त्री शर्माले सोही वक्तव्य प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरेका थिए। अर्थमन्त्री शर्माले कोभिड महामारीको पीडा भोगिरहेको जनजीवन र सोबाट शिथिल बनेको अर्थतन्त्रलाई पुनरुत्थान गरी नेपाली जनजीवनमा सकारात्मक परिवर्तन र समृद्धि ल्याउन वर्तमान सरकारको प्रयास केन्द्रित रहने स्पष्ट पारेका छन्। सबै नागरिकलाई खोप दिएर मात्रै कोरोना नियन्त्रण हुने स्पष्ट आधार देखिएको भन्दै उनले खोप खरिदका लागि बजेट अभाव हुन नदिने पनि प्रतिबद्धता जनाएका छन्। उनले भने, खोप खरिदका लागि म अर्थमन्त्री भएकै दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आवश्यक बजेट निकासा गरेको छु। अहिले पनि नियमित छलफलमै छु। जे जति बजेट लाग्छ त्यो दिन अर्थ मन्त्रालय तयार छ। स्वास्थ्य मन्त्रालयले अनुमति पाइ पनि सकेको छ। सरकारले स्वास्थ्य क्षेत्रमा बजेटको कमी हुन दिने छैन। अर्थमन्त्री शर्माले कोभिड महामारीबाट सिर्जित जनस्वास्थ्य माथिको इतिहासकै गम्भीर संकटपूर्ण अवस्था तथा मुलुकको अर्थतन्त्रले भोगिरहेको प्रतिकूल परिस्थितिका बीच वर्तमान सरकारले कार्यभार सम्हालेको भन्दै यति बेला सरकारको पहिलो कर्तव्य नै सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप र अन्य आवश्यक स्वास्थ्य सुविधा उपलब्ध गराई जनस्वास्थ्यको रक्षा गर्नु र थप राहत र पुनर्स्थापनाको कार्यक्रम एवं नीतिगत सुधारको माध्यमबाट अर्थतन्त्रलाई नयाँ गति प्रदान गर्नु रहेको बताएका छन्।